रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सलाई। सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। सर्वोत्कृष्ट घोषित दिपेन्द्रले जिते कार। उत्कृष्ट बलर ललितलाई मोटरसाइकल पुरस्कार। दर्शकको उल्लेख्य साथ पाएको एनपीएलको पहिलो संस्करण नै बन्यो भव्य। अर्को सिजन सुविधा सम्पन्न पूर्वाधारमा खेलाउने क्यानको लक्ष्य। ब्राण्ड भ्यालु 10 अर्ब हाराहारी। दलीय भागबण्डाको बखेडाले संक्रमणकालीन न्यायसम्बन्धी आयोगमा नियुक्ति प्रक्रिया फेरि बल्झियो। सिफारिस समिति असफल भएपछि पीडितमा थप संशय। सरकार अलमलमा। अध्यादेशमार्फत संवैधानिक आयोगमा भएको 52 जनाको नियुक्ति विरुद्ध परेको रिट 4 वर्षसम्म पनि विचाराधीन। 5 प्रधान न्यायाधीश फेरिँदा समेत हेर्न नभ्याइएको मुद्दाले सर्वोच्च माथि नै प्रश्न। र तरकारीको भाउ सिजनमै पोहोर भन्दा तेब्बरले महँगो, उपभोक्ताको भान्सा निस्तो। असोजको बाढीका कारण मूल्य घट्न नसकेको व्यापारीको दावी।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। टियु क्रिकेट मैदानमा आज सम्पन्न फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर च्याम्पियन बनेको हो। पहिलो पारीमा सुदूरले 9 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफमा जनकपुरले 4 बल बाँकी रहँदै 5 विकेट गुमाएर 185 रनको लक्ष्य पूरा गर्यो। सुदूरले फाइनलमा शानदार सुरुवात गरेको थियो। उसले पहिलो ओभरमा 17 र दोस्रोमा 11 रन बनायो। चौथो र पाँचौं ओभरमा हर्ष ठाकर र ललित राजवंशीले मेडन ओभर फालेपछि जनकपुरले खेलमा कमब्याकको प्रयास गरेको थियो। जनकपुरका किशोरले खेलको 12औं ओभरमा मात्रै 1.5 लाख तोड्न सके। 69 रन बनाएको अवस्थामा जैबलाई किशोरले पवेलियन फर्काए। 41 रन बनाएको अवस्थामा विनोद भण्डारी आउट भए। उनलाई ललित राजवंशीले बोल्ड गरेका थिए। त्यसबेला सुदूरले 117 रन बनाइसकेको थियो। 14 रन बनाएको अवस्थामा ब्रान्डन मकमलेन क्याच आउट भए। हरमित सिंहले पनि 14 रनको योगदान गर्न सके। 11 ओभरसम्म विकेट नगुमाएर 110 रन बनाएको सुदूरले अन्तिम 9 ओभरमा 9 विकेट गुमाएर थप 74 रन मात्रै जोड्न सक्यो। मोहम्मद र किशोर महतोले जनकपुरलाई कमब्याक गराउँदा सुदूरको अन्तिम 9 ओभर सफल रहेन। मोहम्मदले दिपेन्द्रलाई 9 रन र आरिफ शेखलाई 1 रनमा नै आउट गराए। महतोले स्कट कुगेलाइनलाई 13 रन र नरेन बुढायरलाई 8 रनमा पवेलियनको बाटो देखाएका थिए। जनकपुरले कन्सिस्टेन्ट प्रदर्शन गर्यो। जनकपुरका लागि ओपनिङमा आएका लाहिरू मिलान्थाले आसिफ शेखसँग 73 रनको साझेदारी गरे। 33 रन बनाएका आसिफलाई जैबले मकमलेनको हातबाट क्याच गराएका थिए। लाहिरू मिलन्थाले 49 बलमा 9 चौका र 4 छक्काको सहयोगमा 87 रनको योगदान गरे। सुदूरका कुगेलाइन, दिपेन्द्र, सैफ जैब र इशानले समान 1-1 विकेट लिएका थिए। पहिलो संस्करणको एनपीएलको उपाधि भिडन्त रोमाञ्चक बन्यो। लिग चरणका खेल स्लो देखिएको टियुको पिच फाइनलमा भने निकै फ्ल्याट देखियो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले स्कोरबोर्डमा 184 रन बनाउँदा पनि रक्षा गर्न नसक्दा जनकपुर 5 विकेटको जितसहित च्याम्पियन बनेको छ।
सुदूरपश्चिमले स्कोरबोर्डमा 184 रन बनाउँदा सबैले अनुमान गरेका थिए ब्याटिङमा सङ्घर्ष गरिरहेको जनकपुरका लागि सहज हुने छैन। तर फाइनल अघि ब्याटिङमा अलिकति लय गुमाएको जनकपुरले उपाधि भिडन्तमा भने विस्फोटक प्रदर्शन गरियो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमका लागि सुरुवात शानदार रह्यो। पावर प्लेमा लगातार 2 ओभर मेडन खाए पनि 48 रन जोड्दा कुनै विकेट गुमाएको थिएन। ड्रिङ्क्स ब्रेक अघि 97 रन बनाएको उसले 61 रनमा 100 रन पुरा गरियो। 12औं ओभरको अन्तिम बलमा सेफ अली जैबलाई 69 रनमा गुमाएको उसले 117 रनमा पहिलो र दोस्रो विकेट गुमायो।
विनोद भण्डारी 41 रनमा ललित राजवंशीको बलमा बोल्ड भए। यो जोडीले शतकीय साझेदारी गर्दै सुदूरका लागि राम्रो आधार तय गरेको थियो।
हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 to 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ। त्यसपछि गएर 7 to 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 15, 16 to 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु। र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर।
तर त्यसपछि 7 ओभर 2 बलमा सुदूरले 67 रन बनाउँदा 8 विकेट गुमायो। एक समय 200 भन्दा माथिको स्कोरतर्फ उन्मुख सुदूरको ब्याटिङमा जनकपुरले थोरै भए पनि ब्रेक लगायो।
हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको थियो, एकदमै राम्रो थियो हाम्रो लागि र ललित दाइहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गरेको।
16 ओभर 1 बलमा 150 रन पुरा गरेको सुदूरको इनिङ्स 20 ओभरमा 9 विकेट गुमाउँदा 184 रनमा समाप्त भयो। 185 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गर्दा जनकपुर कुनै पनि बेला समस्यामा देखिएन। आसिफ शेख र लाहिरु मिलन्थाले 4 ओभर 2 बलमै 50 रनको साझेदारी गरे। यो जोडी मिलेर पावर प्लेमा 71 रन बनायो। 33 रन बनाएका आसिफ जैवको शिकार बने। मोहम्मद मोहसिनले पनि 9 रन मात्र बनाउन सके। जनकपुरले 10 ओभर 1 बलमा 100 रन पुरा गरियो।
At the beginning of the innings, it was a tough toss actually. We were debating to chase or bat first because it was a good wicket and we know that it's going to be a high scoring game. And I thought 180 was not enough in that. Like after they got 110 into around 12 overs, one wicket down, I think we started bowling well, and it was a great effort to keep it for 185. It would have been 210, 220 even. But once I see 185, I think it's just that we need to start.
11 over 1 बलमा 65 रनमा दिपेन्द्र सिंह ऐरीले आफ्नै बलमा मिलन्थाको क्याच समात्न नसक्दा सुदूरले त्यसको मूल्य चुकाउनु पर्यो। 14.2 ओभरमा ब्रान्डन मकमलेनले हर्ष ठाकरको बल बाउन्ड्रीमा छाडे। मिलन्था 59 बलमा 9 चौका र 4 छक्का सहित स्कट गुगलाइनको बलमा कट एन्ड बोल्ड भए। तर सुदूरका लागि निकै ढिला भइसकेको थियो। जिमी निसम चल्न नसके पनि हर्ष ठाकर 30 रनमा अभिजित रहे। पहिलो संस्करणको एनपीएलमा विजयी रन मयन यादवले बनाए। 20औं ओभरको दोस्रो बलमा मयनले 2 रन बनाउँदै जनकपुरलाई ऐतिहासिक उपाधि दिलाए।
एनपीएलमा सर्वोत्कृष्ट नेपाली खेलाडी को होला र कसले कार जित्ला भन्ने कौतूहलता सबैमा थियो। तर एनपीएलको फाइनल सकिएसँगै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार जितेका छन्। ब्याटिङ, बलिङ र फिल्डिङमा 3 डाइमेन्सनल प्रदर्शन गरेका दिपेन्द्र वास्तवमै त्यसका हकदार थिए।
उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन सफल कप्तान दिपेन्द्र सिंह ऐरीले ओमडाको 62 लाख रुपियाँ मूल्य बराबरको कार आफ्नो बनाएका छन्। प्रतियोगितामा दिपेन्द्रले 227 रन प्रहार गरेका थिए भने 9 विकेट हात पारेका थिए। 5 रनआउट गराएका दिपेन्द्रको प्रभाव कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङमा बराबरी देखियो। आफ्नो टिमलाई च्याम्पियन बनाउन नसके पनि समग्र प्रतियोगितामा सुदूरपश्चिम र दिपेन्द्रको प्रदर्शन शानदार रह्यो। दिपेन्द्रले लिगको आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 57 रन बनाएका थिए। त्यसपछि काठमाडौँ विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध 39 रनको अभिजित इनिङ्स खेले। चितवन विरुद्ध 1 रन मात्र बनाएका उनले 1 विकेट हात पारे। जनकपुर विरुद्ध खाता खोल्न नसके पनि बलिङमा राम्रो प्रदर्शन गर्दै 2 विकेट लिए। पोखरा विरुद्ध 20 रन प्रहार गरेका उनले कर्णाली विरुद्ध 38 रन बनाउँदै 2 विकेट हात पारे।
पहिलो क्वालिफायरमा जनकपुर विरुद्ध अभिजित 20 रन बनाएका उनले 3 विकेट हात पारे। फाइनलमा 9 रन बनाएका दिपेन्द्रले 1 विकेट समेत हात पारेका थिए, तर सुदूरपश्चिम भने च्याम्पियन बन्न सकेन। कारका अर्का दावेदार ललित राजवंशीले बाइक जिते। ललितले प्रतियोगितामा 17 विकेट लिए। जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाउन उल्लेखनीय भूमिका खेलेका ललितले 4 ओभरमा 15 रन खर्च गरेर 1 विकेट लिएका थिए। उनलाई सुदूरका कुनै पनि ब्याटरले बाउन्ड्री लगाउन सकेनन्। राजवंशी र सुदूरपश्चिमका स्कट कुगलाइन समान 17 विकेट सहित एनपीएलको पहिलो सिजनमा सर्वाधिक विकेट लिने खेलाडी बने। औसतमा ललित भन्दा कुगेलाइन अगाडि रहे। कर्णाली याक्सका विपिन शर्माले नेपाल प्रिमियर लिग एनपीएलको उदयमान खेलाडीको अवार्ड जिते। ट्यालेन्ट हन्टबाट छनौट भएर कर्णालीबाट एनपीएल खेलेका विपिनले 8 खेलमा 13 विकेट लिएका थिए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी सुदूरका सेफ अली जेफ बने। सर्वाधिक रन बनाउने खेलाडी जनकपुर बोल्ट्सका लाहिरू मिलन्था बने।
भारतका हार्दिक पाण्ड्या र क्रुणाल पाण्ड्या दाजुभाइ स्टार खेलाडी हुन्। यी दाजुभाइ धेरै पटक आइपिएलमा आम्ने सामने भए। यस्तै जोडी नेपाल प्रिमियर लिगमा पनि छ। धेरैजसो खेलाडीको परिवार त्यही खेलाडीको सपोर्टमा रहन्छ। नेपाली क्रिकेटका दाजुभाइ आरिफ शेख र आसिफ शेखको घरमा भने गजबको माहौल छ। एकजना जनकपुर बोल्ट्स र अर्कोजना सुदूरपश्चिम रोयल्सबाट एनपीएलको फाइनल खेलिरहँदा उनीहरूको घरमा कस्तो माहौल थियो त?
यतिखेर म वीरगञ्जको वडा नम्बर 12 स्थित नयाँ बस्ती टोलमा छु र म यति बेला तपाईहरुलाई एउटा घरभित्र लाँदैछु र यो कोठाको एउटा कुनामा एकजना बुजुर्ग बसेर कार्डमा नाम र ठेगाना लेख्दै हुनुहुन्छ निमन्त्रणा कार्डको। र यो कार्ड मैले उठाएर हेर्दाखेरि यो कार्डमा मोहम्मद आरिफ शेख र मोहम्मद आसिफ शेखको बिहाको कार्ड चाहिँ मेरो हातमा छ। घरमा बिहेको कार्ड भर्ने काम भइरहेको छ। यही कोठाको अर्को छेउमा सोफा र बेडमा आरिफ र आसिफ शेखका अभिभावकसँगै बहिनी बसेर टेलिभिजनको पर्दामा खेल हेर्दै हुनुहुन्छ। दुईटा छोराहरू दुई फरक टिमबाट खेलिरहँदाखेरि निश्चित रूपमा एउटा टिम जित्दा एउटा छोरा जित्ने हुन्छ र एउटा टिम हार्दा अर्को छोरा हार्नुपर्ने अवस्था छ। आमा बुवामा के खालको चाहिँ मनोविज्ञानले अहिले घर गरिरहेको छ अथवा उहाँहरूको मनोविज्ञान कस्तो छ त?
दुईजना खेल खेलिरहेछ त एकजना हार्नै पर्छ। जो राम्रो खेल्छ त्यो जित्छ। तर म त सपोर्ट चाहिँ म जनकपुर बोल्ट्सकै गरे हो, सानो छोरो।
दुनु बेटा प्रतिस्पर्धामा बा खेल खेल रहल बा दू गो टीम से अपने केकर पक्ष में बनी, केकरा के जितावे के चाहतनी?
बड़ा बेटा के जितावे चाहतनी, हाँ, आरिफ शेख के। बहुत अच्छा लगा था, बहुत खुश बानी सन कि हमार दोनों बेटा खेलता रहा लोग, एक आदमी के सपोर्ट में बानी बड़ा बेटा के। अब जीते जो भी, लेकिन बड़ा बेटा के सपोर्ट में हम बानी, छोटा बेटा के इनके पापा।
खेलमा जित हार निश्चित नै हुन्छ। एउटै घरको दुईटा छोरा फरक टिमबाट प्रतिस्पर्धा गरिरहँदाखेरि आमा बुवाहरू पनि छोरालाई लिएर विभाजित भएको हामी देखिरहेका छौँ। यही कोठाभित्र आरिफ र आसिफको बहिनी पनि बसेर गेम हेरिरहेको देखिरहेको छु।
अब कुनै पनि एकजना जितोस्, तर म दुवैजनालाई सपोर्ट गरिरहेको छु। एकदमै रमाइलो भइरहेछ म्याच हेरेर।
एनपीएलको पहिलो संस्करणले अपेक्षा गरे भन्दा बढी सफलता प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सीमित पूर्वाधारका कारण दर्शकको भार थेग्न नसक्दा सुरक्षा चुनौतीको पनि सामना गर्नु पर्यो। क्यानका सचिव पारस खड्काले अर्को सिजनको एनपीएल प्यारापिट र फ्लड लाइटमा स्टेडियम सहित गर्ने विश्वास व्यक्त गरेका छन्।
नेपाल प्रिमियर लिगको पहिलो संस्करण सकिएको छ र अपेक्षा गरे भन्दा धेरै नै सफल भएको छ। हामीसँग क्यानका सचिव पारस खड्का हुनुहुन्छ, स्वागत छ।
हस्, thank you.
सुरु हुँदै गर्दा एनपिएल कहिले सकिन्छ जस्तो भएको थियो, फाइनल भयो, कस्तो फिल भइरहेछ?
होइन, ओभरअल अब कन्ट्रीले नै जसरी नेपाली क्रिकेटलाई र घरेलु क्रिकेटलाई माया गरिदिनु भयो, नेपाल प्रिमियर लिग हाम्रो आफ्नै घरेलु प्रतियोगिता थियो, तर जुन तरिकाले जुन मेहनतले नेपाल क्रिकेट सङ्घले गरेको जुन योजनाहरू थिए, त्यो योजनाहरू, त्यो मेहनतहरू होइन, पर्दा पछाडि धेरैजनाको धेरै भूमिकाहरू थिए र ग्राउन्डमा जब म्याच स्टार्ट भयो, एभ्री डे हाम्रो जुन फ्यान्सहरू आएर जसरी सपोर्ट गरिदिनु भयो, आज फाइनल पनि अलिकति वान साइडेड जस्तो भए पनि बट हाई स्कोरिङ भयो। Overall I think no complaints. अब त्रुटिहरू, सानसानो त्रुटिहरू भयो होलान् होइन, स्वाभाविक कुनै छ। मोस्ट इम्पोर्टेन्टली पूर्वाधारकै कमी देखिएको छ र आशा गरौँ अब प्रतियोगिता सम्पन्न भएको छ। जनकपुर बोर्ड्सलाई बधाई होइन, सुदूरपश्चिम रोयल्स राम्रो क्रिकेट खेले पनि फाइनल क्रस नगरे पनि मलाई लाग्छ यो प्रतियोगिता सके लगतै यो प्रतियोगिताको अल्टिमेट विनर चाहिँ नेपाल क्रिकेट भएको छ।
अब हामीले सुने अनुसार अब आए अनुसार चाहिँ यहाँ अब प्यारापिट बन्ने प्रोसेस पनि अगाडि बढेको छ। अब यो टियु के क्लोज हुन्छ?
अब योजनाहरू अहिले अब अस्ति भर्खर मात्र टेन्डर खुलेको छ। सो अब आशा गरौँ अब चाँडोभन्दा चाँडो बनोस् भन्ने कुरा हो। सबैको भनौँ न एउटा एकीकृत सोच विचार र यो अब नेपाली क्रिकेटलाई चाहिँ अब it's about time कि हाम्रो पूर्वाधारहरूमा हामीले परिवर्तन लिएर आउँ भनेर। सो त्यो सबै कुरा गरिराख्दाखेरि सायद अब चाहिँ बन्छ भन्ने आश जागेको छ र आशा गरौँ चाँडोभन्दा चाँडो काम सुरु हुने प्रयास होस् र अर्को सिजन आउन्जेलसम्ममा फ्लड लाइट या भनौँ न प्याराफिट्सहरू होस् भन्ने हाम्रो इच्छा र चाहना छ।
अब एनपिएल सकिएको छ, अब टुर्नामेन्ट अगाडि चाहिँ 100 करोडको एकदमै धेरै चर्चा भएको थियो, कति टर्न ओभर हिसाब त निकाल्न बाँकी होला, तर पनि यहाँले एक्सपेक्ट गरे भन्दा के पायो यो एनपिएलबाट क्यानले?
अब क्यानले यो एनपिएलबाट कमाएको भनेको आफ्नो एउटा ब्रान्ड भ्याल्यु हो। क्रिकेट सङ्घको नाम अहिले बजारमा सबैले पोजिटिभली हेर्नुभएको छ र अब एउटा सर्टेन नम्बरभन्दा पनि यसको भविष्यमा यो प्रतियोगिताले लिएर आएको जुन सम्भावनाहरू छन्, नेपाली खेलकुदकै लागि जुन एउटा छुट्टै खालको भनौँ न आयाम र छुट्टै खालको एउटा माइलस्टोन इभेन्ट भनेर एउटा क्रिएट र एउटा सक्सेसफुली हामीले कन्डक्ट गर्न सफल पनि भयो। सो let's hope यो एउटा सुरुवात हो, यसलाई निरन्तरता कसरी गर्ने र it's a matter of moving forward. अहिलेको लागि नेपाली क्रिकेट जुन अवस्थामा छ यो प्रतियोगिता आयोजना गरेर हामीले एउटा इक्जाम्पल क्रिएट गर्न खोजेका थियौँ र भविष्यमा यो प्रतियोगिता जसरी सम्पन्न भयो अझ भव्य तरिकाले आगामी दिनहरूमा नै सम्पन्न गर्ने प्रयास गर्नेछौँ।
लास्ट क्वेसन, अर्को एडिसनमा टेस्ट नेसन्सको धेरै खेलाडी र विदेशी फ्रेन्चाइजी यहाँले एकदमै कन्सर्न छ भन्नुभएको थियो, त्यो एक्सपेक्ट गर्न सक्छौँ?
I think yes, we will be seeing lot more better cricketers. योपालि पनि प्रतियोगितामा गजबको ट्यालेन्टहरू हामी देख्यौँ। Next year there'll be bigger better talents who are going to come to Nepal, जसले हामीलाई क्रिकेट खेलेर मनोरञ्जन दिनुहुनेछ। Thank you.
गत मङ्सिर 15 गतेदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलको सुरुदेखि नै दर्शकको उत्साह साथ पायो। हरेक खेल प्रत्यक्ष हेर्न पुगे क्रिकेट प्रेमीको ठूलो जमातले टिभी क्रिकेट मैदान सधैँ भरिभराउ देखाउँथ्यो। त्यति मात्रै होइन, टेलिभिजन र युट्युबमा हेर्नेको संख्या पनि प्रत्येक खेलमा लाखौं देखिए। उपाधि भिडन्तका लागि आज जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स टियु मैदानमा उत्रिँदा दर्शकको उत्साह उत्तिकै थियो। हाम्रा संवाददाता प्रकाश बम आज त्रिवी मैदान वरिपरि दर्शकको चहल पहल हेर्दै हुनुहुन्थ्यो। हेरौँ यो रिपोर्ट।
एनपीएलको फाइनल खेलको टिकट बिक्रीका लागि खुलेको केही घण्टामै सोल्ड आउट भएको थियो। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेल हेर्न टियु क्रिकेट मैदानमा पुगेका धेरै समर्थकले त प्रवेश नै पाएनन्।
हामीले यो टिकट नपाएको कारणले हामी बाहिर बसिरहेको छौँ। त्यही पनि बाहिर बसेर पनि हामीले एकदम खेलको मनोरञ्जन लाभ लिइरहेको छौँ।
जस्तो भित्र गएर हेर्ने मन थियो होला, के भन्छ त?
हजुर, भित्र हेर्ने मन थियो, यहाँ भित्र अलि ठाउँको कारणले अब अर्कोचोटि आउँदा अब योभन्दा बढी व्यवस्था गरिदिन म क्यानलाई एकदम आग्रह गर्दछु।
काठमाडौँ उपत्यकाका मात्र होइन, देशका विभिन्न जिल्लाबाट समर्थक आइपुगेका थिए। 12:30 बजे सुरु हुने खेलका लागि बिहानैदेखि समर्थकको ओहिरो लागिसकेको थियो। टिकट लिएका दर्शक व्यवस्थापन गर्न नै व्यवस्थापकलाई हम्मे हम्मे परेको थियो। एनपीएल हेर्न जति दर्शक मैदानमा थिए त्यसको आधा दर्शक त मैदान बाहिरै थिए। टिकट नपाएका कतिपय दर्शक रुख चढेर पनि रमाइरहेका थिए। टिकट नपाएका दर्शकको सुझाव छ, अबका दिनमा दर्शकको सुविधाका लागि क्यानले ध्यान दिनुपर्छ।
व्यवस्थापनलाई यही भन्न चाहन्छु कि अब मैदान चाहिँ अलिक ठुलो गर्नु पर्यो, सबै दर्शक आउने गरी हेर्नु पर्यो, अनि अलिक फ्लड लाइट्सहरू हाल्नु पर्यो। अब यही व्यवस्था राम्रो भयो भने विगत 1-2 वर्षमा एकदम राम्रो प्रगति गर्छ।
जुन यो एनपिएल गेम भयो नि, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो। तर अब यहाँको जुन इन्फ्रास्ट्रक्चर जुन छ, त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ अलिकति अब धेरै राम्रो बनाउनु पर्यो। तपाईँले देखिराख्नु भएको छ हाम्रो दर्शकहरू, एउटा वर्ल्ड कपमा आउने दर्शक यहाँ सायद अहिले उपस्थित भइरहेको होला, तर यहाँ हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो चाहिँ एकदम विक भइरहेछ।
निधारमा लोगो र आफूले समर्थन गरेको टिमको ब्यानर लिएर खेल हेर्न पुगेका युवाहरूले मैदान बाहिरैबाट खेलको मजा लिए।
र बाहिर बाहिर बसेर नि हाम्रो जनकपुरको सपोर्ट गर्नको लागि बाहिर बसेर नि पनि जनकपुरको सपोर्ट गरिरहेको छु। हाम्रो मधेस, हाम्रो भाइ भित्र भए नि बाहिर भए नि सपोर्ट सधैँ हुन्छ।
नेपाली दर्शकको यो क्रेज अन्य देशको फ्रेन्चाइजी लिगमा उति साह्रो देख्न पाइँदैन। यही क्रेज र दर्शकको उत्साहले ठूलो खेल प्रतियोगिता आयोजना गर्न र खेल पूर्वाधार बढाउन सरकार र सरोकारवालाहरूलाई दबाब दिइरहेको छ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाल प्रिमियर लिगलाई थप व्यवस्थित र भव्य बनाउन के गर्नु पर्ला?
रङ्गशालाभन्दा बाहिर बढी छ। यति मानिसलाई व्यवस्थित गरेर राख्न नसक्नु त सरकारकै कमजोरी हो अथवा खेलकुद परिषदको कमजोरी हो।
अहिले ब्याङ्कमा तरलता अधिक छ, त्यो पैसा लोनमा लिएर क्यानले सिमेन्ट काके 50,000को क्यापेसिटीमा बनाएपछि मान्छेलाई त्यही पैसा उठाएर ब्याङ्कको लोन पनि तिरिन्छ, स्टेडियम पनि बन्छ, सरकारको मुख हेर्नै पर्दैन।
राम्रोसँग हामीले नै हेर्न पाउनु पर्यो सबैले, सर्वसाधारणले पनि।
व्यवस्थित गर्नलाई एउटा ठुलो ग्राउन्ड बनाउनु पर्यो, क्रिकेट ग्राउन्ड धेरै यो नेपाल सरकारको यसमा चासो हुनु पर्यो।
बरु खुल्ला गरिदिनु सबैलाई, बरु यो हटाइदियो, यो सब ब्यानर सबै हटाइदियो भने हेर्न त पाएन, बरु पैसा तिर्न नपाए मान्छेले हेर्न त पाएन।
नेक्स्ट इयरको एनपिएल हुनेसम्म यहाँ चाहिँ एउटा व्यवस्थित स्टेडियम भइदियो भने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ राम्रो पक्ष हुन्छ।
सबै व्यवस्थित गर्नु, यो सबै यता फिल्डहरू सबै बनाउनु पर्यो, सबै हेर्ने बनाउनु पर्यो। यो बोर्डहरू चाहिँ छ नि जुन छ विज्ञापन बोर्डहरू चाहिँ तपाईँको सबै यता राख्नु पर्यो कि साइड साइडमा।
अब अर्को त स्टेडियम बनाउनै पर्छ, ठुलो, योभन्दा ठुलो।
अर्को एनपिएलमा सबैभन्दा ग्राउन्डमा सुधार भएर आउने दर्शकहरूलाई चाहिँ अलिक बेटर गरिदिएको भए राम्रो हुन्थ्यो।
सबभन्दा पहिला ग्राउन्डको व्यवस्था गर्नुपर्छ र नेपाल सरकारले नै यसमा एकदम विशेष रूपमा बजेट छुट्याएर हाम्रो स्टेडियमले एकदम व्यवस्थित तरिकाले बनाउनु पर्छ।
बाहिरबाट अझ प्रशिक्षक ल्याएर यहाँको प्लेयरलाई भोलिको दिनमा प्रशिक्षण दिँदाखेरि
राज्यको खेलप्रतिको चासो चिन्तन जबसम्म हुँदैन तबसम्म एनपिएल मात्र होइन, कुनै पनि खेल व्यवस्थित हुन सक्दैन।
सातवटै प्रदेशमा चाहिँ सातवटा स्टेडियमहरू भइदिएको भए एकदमै बेटर हुन्थ्यो।
रङ्गशाला अझै स्तर उन्नति गरेर लान सक्यो भने जस एनपिएल अझ भव्य हुन सक्छ।
अरू जिल्लाहरूमा पनि रङ्गशालाहरू बनाउनु पर्यो इन्टरनेसनल स्तरको।
साथै एउटा प्रदेशमा चाहिँ ग्रासरुट लेभलमा डेभलपमेन्टदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो क्यानले।
प्रत्येक जिल्ला तहदेखि चाहिँ छनौट चरणहरूदेखि गरेर हरेक प्रदेशमा चाहिँ यो आन्तरिक खेल चाहिँ सञ्चालन गर्नु पर्यो।
अब गभर्मेन्टले पनि अलिकति यसलाई अलिकति ध्यान दिएर अलिकति बजेट सर्ज हालिदिनु भयो भनेपछि अलिक दामी हुन्थ्यो।
टिकट चाहिँ वेल म्यानेज भएको छैन, अनलाइनबाट सर्भर डाउन भइदिने र वहीँ फिल्डमा जाँदाखेरि पनि चाहिँ ब्ल्याकमा टिकट सेल्स भइरहेको छ। यो भनेको चाहिँ कम्प्लिटली नराम्रो।
स्टेडियममा एउटा प्यारापिट या फ्लड लाइट, अब त्यहाँ अरू अरू भौतिक पूर्वाधारहरूको पनि साह्रै कमी देखिएको छ।
एनपिएल पहिलो सिजनमै विश्वको ध्यान आकर्षित गर्न सफल भयो। यससँगै यसको ब्रान्ड भ्यालु कति भन्ने बहस पनि सुरु भयो। 1 अर्ब हाराहारीमा कारोबार भएको अनुमान गरिएको एनपिएललाई प्रायोजक र दर्शकको पनि राम्रो साथ प्राप्त भयो। पहिलो सिजनमै नेपाली खेल क्षेत्रको सबैभन्दा ठुलो ब्रान्ड बनेको एनपिएलको ब्रान्ड भ्यालु कति त?
सन् 2008बाट सुरु भएको इन्डियन प्रिमियर लिग आइपिएलको ब्रान्ड भ्यालु 16 वर्षमा 600 गुणाले बढेर 100,000 करोड अर्थात् 10 खर्ब भारूमाथि पुगेको छ, जुन सन् 2009मा 1 खर्ब 70 अर्ब भारूको थियो। आइपिएल जति ठूलो बजार नभए पनि नेपाल प्रिमियर लिग एनपिएलले पाएको चर्चा हेर्दा एनपिएल पनि आगामी दिनमा नेपाली मात्र होइन विश्वकै खेल क्षेत्रको ठूलो ब्रान्ड बन्ने अनुमान गरिएको छ।
नेपालकै सबभन्दा ठुलो स्पोर्ट्स फ्रेन्चाइज त बनिसक्यो हैन, स्पोर्ट्समा, त्यसमा त कुनै डाउटै छैन। र जुन हिसाबको परिकल्पना गरिएको छ र जुन हिसाबको यसपटक देखिएको उत्साह छ, त्यसको आधारमा आजको 5 वर्षमा एनपिएल यति बृहत र यति ठुलो हुन सक्छ कि जसले नेपालको टुरिज्मलाई र नेपालको ओभरअल इकोनोमीलाई नै एउटा राम्रो टेवा दिन सक्छ।
एनपिएलको ब्रान्ड भ्यालुको वैज्ञानिक अध्ययन भइसकेको त छैन, तर ब्रान्ड भ्यालुलाई आवश्यक पर्ने वस्तु जस्तै कारोबार, प्रायोजकको सहयोग तथा प्रशंसकको साथ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएको चर्चालाई हेर्दा एनपिएलको ब्रान्ड भ्यालु 10 अर्ब हाराहारी पुगेको जानकारको बुझाइ छ।
1 अर्बको ट्रान्जेक्सन भएको हो भने हैन, त्यो यस्तो इन्ट्यान्जिबल प्रोडक्टको जहिले पनि तपाईँको 5 टाइम्समा ग्रोथ हुन्छ। भनेको 1 अर्बको 5 अर्ब पुग्छ, 5 अर्बको 25 अर्ब पुग्छ।
25 को 125 पुग्छ हरेक वर्ष। हामीले यसको ज्वलन्त उदाहरण आइपिएललाई लिन सक्छौँ। आइपिएल त 1 को 5 भयो, 5 को एकैचोटि 10 गुणा भयो, 10 गुणाको फेरि एकैचोटि 50 गुणा पनि भयो।
वस्तु वा उत्पादनको प्रतिष्ठा, त्यसमाथिको विश्वास, बजार वा आम मानिसमा त्यसले पारेको प्रभावलाई आधार मानेर निर्धारण हुने मूल्य नै ब्रान्ड भ्यालु हो। 21 दिनसम्म चलेको एनपीएलमा क्यानले टिकटबाटै 5 करोड भन्दा बढी कमाएको छ। त्यस्तै 8वटा फ्रेन्चाइज टिमबाट 17 करोड र एनपीएलको कमर्सियल राइटबाट 5 करोड 92 लाख कमाएको छ।
अहिले चाहिँ यो पहिलो एडिसनले हेर्दाखेरि हामी मोनिटरी भन्दा पनि पहिलो कुरो चाहिँ हाम्रो ब्रान्ड इस्टाब्लिस भएको छ। जुन हिसाबले नेपाल क्रिकेट सङ्घको एउटा ड्रिम प्रोजेक्ट थियो र नेपाल क्रिकेट सङ्घ मात्र नभए सिङ्गो नेपाली खेलकुदको एउटा ड्रिम प्रोजेक्ट रूपमा नेपाल प्रिमियर लिग भन्ने एउटा ब्रान्ड छ। यो ब्रान्ड चाहिँ पहिलो वर्ष नै हामीले सोचेभन्दा राम्रो भएको छ र यो एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको ब्रान्ड बनेको छ र एनपिएल दोस्रो तेस्रो दिन हुँदै गर्दाखेरि पनि धेरैवटा ब्रान्डहरू चाहिँ एनपिएल र फ्रेन्चाइजसँग एसोसिएट हुन खोजिरहनु भएको थियो। त्यो भनेको आफैमा एउटा चाहिँ एनपिएलको ब्रान्ड बढेको जस्तो लाग्छ।
यस्तै 8वटा फ्रेन्चाइज टिमले समेत प्रायोजकबाट कमाएका छन्। यद्यपि कति कमाइ भयो भन्ने हिसाब किताब क्लबले गरिसकेका छैनन्। एसोसिएट राष्ट्रले आयोजना गरेको पहिलो फ्रेन्चाइज लिगमा 16 देशका 32 खेलाडी नेपाल आए। त्यसमा पनि विश्वकप खेलेर थुप्रै कीर्तिमान बनाएका भारतीय स्टार शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल र जिमी निसन अनि पाकिस्तानका सोहेल तनवीरसम्मको उपस्थितिले एनपीएलको ब्रान्ड भ्यालु बढाएको छ। वेस्ट इन्डिजका लेजेन्ड ब्रायन लाराको उपस्थितिले समेत एनपीएलको ब्रान्ड भ्यालु बढाएको छ। स्वदेशी र विदेशी मिडियामा एनपीएलको प्रत्यक्ष प्रसारण तथा यसका बारेमा भएको चर्चाले पनि थप बल दिएको छ। सामाजिक सञ्जालमा विश्वस्तरमै एनपीएलका बारेमा आएका सकारात्मक टिप्पणी पनि एनपीएलको भ्यालु बढाउन सहायक भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनप्रतिनिधि नै गम्भीर प्रकृतिका अपराधमा संलग्न हुनुलाई के भन्ने? ए जनमतको अपमान, बी राजनीतिको अपराधीकरण र सी पदीय दुरुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनमतको अपमानमा 10%, बी राजनीतिको अपराधीकरणमा 70% र सी पदीय दुरुपयोगमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सफलतापूर्वक सम्पन्न भएको नेपाल प्रिमियर लिगको योगदान कस्तो रह्यो? ए अर्थतन्त्रमा योगदान, बी प्रतिभाको पहिचान र सी खेलकुदमा नयाँ फड्को। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार विकासबाट।
ब्रेकपछि पुनः स्वागत छ। पदाधिकारी सिफारिस समिति असफल भएपछि संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया फेरि अन्यलमा परेको छ। राजनैतिक भागबण्डा नमिलेपछि सिफारिस समिति पदाधिकारी छान्न असफल भएको हो। अर्को समिति गठन गर्न पनि राजनैतिक सहमति गर्नुपर्ने अवस्था छ। तर यस विषयमा प्रमुख दलहरूबीच अझै छलफल हुन सकेको छैन। 18 वर्षदेखि अल्झिएको यो विषयमा अहिले देखिएको अन्यलले पीडितहरूलाई समेत संशय पैदा गरेको छ।
संक्रमणकालीन न्यायको विषयमा सरकार नै अन्यलमा परेको छ। राजनीतिक दलहरूले दाउपेचको विषय बनाएकै कारण यो विषय फेरि जटिल बनेको छ। पीडितलाई केन्द्रमा राखेर काम गर्न भन्दा पनि कहिले कानुन निर्माणमा त कहिले आयोगका पदाधिकारी सिफारिस गर्ने विषयमा राजनीति भइरहेको छ। पछिल्लो पटक कानुन संशोधन भएपछि यो काम सहज रूपमा अगाडि बढ्ने धेरैले आशा गरेका थिए, तर सिफारिस समितिबाटै राजनीतिक भागबण्डा गर्न खोजिँदा यसले आशंका बढाएको छ। सिफारिस समितिले काम गर्न नसकेपछि अब कसरी र कुन बिन्दुबाट काम अगाडि बढ्ने भन्नेमा सरकार अन्यलमा छ।
जहाँसम्म उहाँहरूले काम गर्नुभएको छ त्यसपछि बाँकी थप काम र थप केही लिनु पर्यो, कसैको नाम लिनु पर्यो भने त्यो नाम लिएर पनि अब यो प्रोसेस अगाडि बढ्छ। यही समितिले गर्ने हो कि के गर्ने हो, त्यो छलफल हुन्छ नेताहरूको बिचमा, क्याबिनेटमा पनि छलफल हुन्छ।
मन्त्रीको यो भनाइले के स्पष्ट हुन्छ भने अब अर्को सिफारिस समितिका लागि नै राजनीतिक सहमति र त्यसपछि पुनः पात्रहरूमा समेत सहमति गर्नुपर्ने अवस्था छ, जसले यो प्रक्रिया थप लम्बिने निश्चित छ।
पीडितको पीडा समाधान गर्ने खालको चाहिँ अब चाहिँ वातावरण बिस्तारै बन्छ, आयोगले काम गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै कमिटमेन्ट, हामीलाई एकदम त्यो विश्वास चाहिँ थियो।
तर एकाएक चाहिँ अब हामीले अपेक्षाभन्दा बाहिर गएर यो समितिले नै हात उठाउने अवस्था आएपछि होइन, अहिले त अन्यलको अवस्था एकदम चाहिँ भएको छ। अब कसरी समिति कहिले बनियो, फेरि यसमा पनि अब सरकारको के छ कसो छ त्यो कुरा पनि होला भनेपछि अहिले चाहिँ अब आम पीडितहरूमा चाहिँ अलिकति अन्यल होइन, निराशा होइन, राज्य अझै पनि गम्भीर नभएको भन्ने फिल चाहिँ हामीलाई भएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी सिफारिस समिति गठन भएपछि पीडित केही आशावादी भएका थिए, तर समितिले सिफारिस गर्ने बेलामा फेरि राजनीतिक भागबण्डाकै कुरा उठेपछि पीडित निराश देखिएका छन्। उनीहरू छिटो न्याय दिलाउन राज्यसँग याचना गरिरहेका छन्।
यो अन्यलतालाई चाहिँ कसरी चिर्यो, फेरि राजनीतिक दलहरूको जुन प्रतिबद्धता थियो, जुन राज्यको एउटा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता पुरा हुन सकेको छैन। यो अराजकतातिर धकेलियो कि भन्ने चाहिँ हामीले शङ्का लागेको छ।
आएर यिनले सत्य साँच्चै भन्दा न्याय दिन त सक्छन् कि सक्दैनन्, त्यो हामी अन्यलमा परेको। के भन्ने, सकेसम्म छिटै होला भन्ने हामी आशामा थियौँ। अब आशा पनि निराशा जस्तो भइसक्यो।
यत्रो वर्ष बितिसक्यो, अझै छिटो टुङ्गाउँछस् भन्ने हामीले आशा राखेका थियौँ, गरेको थियौँ। आज आएर यो उसमा खतम गर्ने अनि यो हुन्न भन्ने यो त अलि राम्रो भएन। अनि विश्वास मान्छेले कहिले गर्न सक्ला त?
संक्रमणकालीन न्यायलाई लम्ब्याउँदै जाने हो भने त्यसले थप नकारात्मक असर पर्न सक्छ। यो कुरा राज्यले बुझेर तत्काल टुङ्गोमा पुर्याउनु पर्ने आयोगका पूर्व पदाधिकारीहरूको बुझाइ छ।
राज्यले पनि जति छिटोभन्दा छिटो हुन्छ। अब पुरानै प्रक्रिया अपनायो भने त यो अनन्तकालसम्म यस्तै चल्ने हो। यसले द्वन्द्वको समाप्ति हुने होइन कि द्वन्द्व चाहिँ झन् बढेर जान्छ, देशमै चाहिँ विषम परिस्थिति आउन सक्छ। त्यसले सबै पक्षले मिलेर एउटा छिटोभन्दा छिटो समाधानको बाटो चाहिँ खोज्नै पर्छ।
18 वर्षदेखि राजनीतिक दाउपेचकै कारण गिजलिएको संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा पुर्याउने नै हो भने दलीय स्वार्थभन्दा माथि उठेर दलहरूबीच सहमति कायम गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी, क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गरेर अध्यादेश मार्फत 52 संवैधानिक पदमा नियुक्त गरेको विषयको रिट 4 वर्षदेखि टुङ्गिन सकेको छैन। संवैधानिक पदमा नियुक्त भएकाहरूको झण्डै 2/3 कार्यकाल गुज्रिसकेको छ, तर अदालतले निर्णय दिन सकेको छैन। जबकि यो रिटलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले अग्राधिकार दिएको छ। कहिले हेर्न नभ्याइने त कहिले हेर्न नमिल्नेमा परेको भन्दै पेशी सरेको सरै छ। अब यो रिटको सुनवाई पुस 17 का लागि तोकिएको छ। रिट दर्ता भएपछि 5 जना प्रधान न्यायाधीश परिवर्तन भइसक्दा पनि छिनोफानो नहुनाले टार्न खोजिएको त होइन भन्ने प्रश्न उठेको छ।
संवैधानिक निकायमा नियुक्ति विरुद्ध 2077 साल पुस 1 गतेदेखि 2079 साल साउन 10 गतेसम्म 15वटा रिट परेका छन्। नियुक्ति संविधान र कानुन विपरीत रहेको रिटमा दावी गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरी 52 जनालाई विभिन्न संवैधानिक पदमा नियुक्त गर्नुभएको थियो। तर अध्यादेश मार्फत ऐन संशोधन गरी नियुक्त गरिएकोमा खारेजीको माग गर्दै रिट दर्ता गरिएका थिए। संवैधानिक पदाधिकारीहरू नियुक्तिको मितिबाट 6 वर्षसम्म पदमा रहन्छन्। तर पदमा 2/3 समय बित्न लाग्दा पनि सर्वोच्चबाट उनीहरूको नियुक्तिको वैधताको विषयमाथि अझै फैसला आउन नसकेको हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका बेला यो मुद्दा पेशी नै चढेन। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की नेतृत्वको संवैधानिक इजलासमा 2078 चैत 4, 9 र 2079 साउन 11 गते पेशी चढ्यो। पहिलो पेशी हेर्दा हेर्दैमा गयो भने बाँकी दुईवटा सुनवाईमा अन्य आदेश जारी भयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको इजलासमा 2079 फागुन 3 मा एकपटक मात्रै पेशी तोकियो, तर मुद्दा हेर्न नभ्याइनेमा पर्यो। त्यसपछि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको इजलासमा 2080 भदौ 27, मङ्सिर 20, 2081 जेठ 30 र अन्तिम पटक भदौ 19 मा पेशी चढे पनि सुरुका 3 पटक हेर्न नभ्याइने र अन्तिम पटक हेर्न नमिल्नेमा पर्यो। अब यो मुद्दाको पेशी पुस 17 तोकिएको छ। तर मुद्दामा सुनवाई भएर आदेश आउने सम्भावना नरहेको विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की बताउनुहुन्छ।
न्यायाधीशहरूले पनि के भने राजनीतिक नियुक्ति जहाँ प्रधान मन्त्री नै त्यहाँ नियुक्ति गर्नेमा एउटा हुनुहुन्छ र अनि अर्को चाहिँ विपक्षी दलको नेता भनेको अहिलेको सरकारकै एक दल गठबन्धनको एउटा दलको नेता हुनुहुन्छ। उनीहरूले गरेर नियुक्ति चाहिँ पद गर्नलाई चाहिँ न्यायाधीशहरूले चाहिँ सक्छ इच्छा नगर्ने, त्यो कारणले गर्दा कहिले हेर्ने बिहान पनि कहिले के भन्ने अनि कहिले वकिलबाट निवेदन पाइदिने, बिरामी भनेर एउटा निवेदन पर्छ र वकिल बिरामी भयो हुनाले भनेर हटाइदिने। हो, यो परम्परा चाहिँ त्रुटिपूर्ण भयो। यस्तो परम्परा राखिरह्यो भने अदालतप्रति नै जनआस्था घट्छ।
अध्यादेशमार्फत नियुक्त गरिएका पदाधिकारीको पदावधि सकिन 2 वर्ष मात्र बाँकी छ। उनीहरूको पदावधि सकिएपछि मात्रै रिटले पालो पाउने त होइन भन्ने प्रश्न उठेको छ।
गैर संवैधानिक रूपमा नियुक्ति भयो भनेर चाहिँ मुद्दा गरेको, सर्वसत्तावाद लाद्नलाई गरिएको कार्यलाई चाहिँ रोक्नु पर्यो, यसलाई चाहिँ नियन्त्रण र सन्तुलन गर्नु पर्यो, न्यायालयले यसको न्यायिक पुनरावलोकन गर्नु पर्यो भनेर चाहिँ न्यायालय गुहारेको। तर न्यायालय त्यो सर्वसत्तावादको अगाडि झुक्यो यसमा, यो मुद्दामा खास गरेर यो लगायत केही मुद्दामा चाहिँ यो चाहिँ सर्वसत्तावादी अभ्यासलाई न्यायालयले रोक्न सकेन, त्यसको चाहिँ न्यायिक पुनरावलोकन गर्नलाई त्यो छल्दै छल्दै गयो। त्यस कारणले यसमा चाहिँ यो चाहिँ जुडिसियल पोलिटिक्स।
संवैधानिक इजलासले नै अग्राधिकार दिएको रिटमाथिको निर्णय चाँडै हुनुपर्ने आवाज उठिरहेको छ। राजनीतिक दलका नेताहरूले पनि विवाद अदालतमा प्रवेश गरेपछि त्यसको निर्कुल चाँडै हुनुपर्ने बताएका छन्।
न्याय प्रणालीलाई एकदमै समयमै न्याय सम्पादन गर्नका लागि त्यहाँबाट एक प्रकारको चाहिँ कार्यविधिबाट हुन्छ अथवा चाहिँ न्याय प्रशासनसँग सम्बन्धित ऐनहरूमा रिभ्यू गरेर हुन्छ अथवा चाहिँ जनशक्तिलाई समयमा चाहिँ न्यायाधीशहरू नियुक्ति गर्नेदेखि लिएर त्यसलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले चाहिँ काम अगाडि बढाउने कुरामा गर्नुपर्ने कामहरू गरेर हुन्छ। जे गरेर भए पनि समयमा न्याय सम्पादन गर्ने काम चाहिँ गर्नुपर्छ। यसरी वर्षौँसम्म चाहिँ राख्ने कुराले वास्तवमा राम्रो मेसेज जाँदैन।
राजनीतिक नेतृत्व जोडिएको मुद्दा भन्ने बित्तिकै न्यायाधीशहरू नै तर्कने गरेको आरोप लाग्ने गरेको छ। तर यस्ता विवादित विषय टुङ्गो लगाउन ढिलाइ गर्दा न्यायालयको विश्वासमा समेत प्रश्न उठ्ने जानकारहरूको बुझाइ छ।
आर्थिक सामाजिक लक्ष्य बेपत्ता छ, पुगेको छैन। कमसेकम कानुनी न्यायको लक्ष्य त पुग्नु पर्थ्यो नि। मान्छेलाई कि बिरामी भएर रोग लाग्छ कि चाहिँ मुद्दा लगाएर रोग लाग्छ नि। यो सेकेन्ड रोग हो। यो यस्तोमा संविधानको लक्ष्य छ छिटो छरितो सुलभ न्याय लेखिदिएकै छ। यहाँ तपाईँको यस्तो इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने, आइसियुमा राखेर ट्रिटमेन्ट दिनुपर्ने केसलाई आज तपाईँको अब 6 वर्ष हो, 6 वर्ष टुङ्गेपछि त यो बेकार भन्ने अवस्थामा सर्वोच्चले पुर्याउन पाइन्छ? हुँदैन नि। त्यसैले म पुनः दोहोऱ्याउँछु, अहिलेको प्रधान न्यायाधीशले आफ्नै अध्यक्षतामा अबको विषयमा यसलाई जे देख्नुहुन्छ टुङ्गाइदिनुहोस्।
रिट दर्ता भएपछि 5 जना प्रधान न्यायाधीश परिवर्तन भइसकेका छन्। तर पनि छिनोफानो नहुनुले कतै राजनीतिक नेतृत्व जोडिएको मुद्दालाई प्रधान न्यायाधीशहरूले नै टार्न खोजिरहेको त होइन भन्ने प्रश्न गर्नेहरूलाई बल पुगेको छ।
काठमाडौँमा तरकारीको मूल्य आकाशिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमै 3 गुणासम्म बढेको तरकारीको मूल्य खुद्रा बजारसम्म पुग्दा उपभोक्ताले अझ बढी मूल्य तिर्नु परेको छ। गत असोजमा आएको बाढीका कारण उत्पादन कम हुँदा मुख्य सिजनमै तरकारीको मूल्य घट्न नसकेको व्यवसायीको तर्क छ।
काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा शनिबार स्थानीय काउली प्रति किलो 95 रुपियाँमा कारोबार भयो। त्यस्तै बोडी 125 रुपियाँ, मटर कोसा 175 रुपियाँ, घिउ सिबी 110 रुपियाँ र भेडे खुर्सानी 95 रुपियाँमा कारोबार भयो। यिनै तरकारीको मूल्य गत वर्ष पुस 4 गते 30 देखि 50 रुपियाँ हाराहारीमा थियो। गत असोजमा आएको बाढीका कारण उत्पादन कम हुँदा थोक बजारमै सबैजसो तरकारीको मूल्य 3 गुणाले बढेको व्यापारीको भनाइ छ।
बाढीको कारणले खेतीपाती लगाए, बाढी आए छोपिदिइहाले, छोपिदिएपछि अन्त गर्नलाई उनीहरूको जाँगर भएन, आलस्य भए, सबै त्यस्तैकै निराश भए, खेती कम भयो, न कम भएपछि उत्पादन कम भयो, अनिखेर महँगो भयो।
खुद्रा बजारमा झन तरकारी छोइन सक्नु छ। मटर कोसा, स्थानीय काउली तथा पाते च्याउ 150 देखि 200 रुपियाँ प्रति किलोमा कारोबार भइरहेको छ। बजार नियमन नहुँदा दिनौं तरकारी किनेर खाने मध्यमवर्गीय परिवार महँगीको मारमा परेका छन्।
एक पाउ यो भेन्डाको 30 रुपियाँ, यो तिनटाको 30 रुपियाँ, 10 रुपियाँ गोटा, यसको 30 रुपियाँ एक पाउ हरियो प्याजको। हेर्नुहोस्, भनेपछि यो च्याउ 100 रुपियाँको, यी आधा किलो पनि छैन। अदुवा पनि हाल्नु पऱ्यो, बेसार पनि हाल्नु पऱ्यो, भुटुन पनि चाहिएला। यो सबै गरेर हजुरले र मैले दुईजना छौँ, दुईजनाले खाने तरकारीको मूल्य 500 भन्दा घटेको भएन।
काठमाडौँको थोक बजारमा सबैभन्दा धेरै तरकारी काभ्रे, ललितपुर, मकवानपुर, धादिङ लगायतका जिल्लाबाट आउँछ। विपद पीडित किसानको पुनर्स्थापनामा प्रादेशिक तथा स्थानीय सरकारले पहल नगर्दा तरकारीको मूल्य श्रृङ्खलामै असर परिरहेको छ। यसले मध्यमवर्गीय परिवारको भान्सा महँगो हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
काठमाडौँमा मात्र होइन, देशैभर तरकारीको मूल्य आकाशिएको छ। बजार नियमन नहुँदा दिनहुँ तरकारी किनेर खाने मध्यमवर्गीय परिवार महँगीको मारमा परेका छन्।
सरकारले किसानको उत्थानमा काम गर्न नसक्दा तरकारीको मूल्य श्रृङ्खलामा समेत असर परेको छ। विभिन्न जिल्लाका हाम्रा सहकर्मीहरूले पठाएको यो सामग्री हेरौँ।
तरकारीको भाउ नघट्दा उपभोक्ताहरू महँगो मूल्यमा तरकारी किनेर खान बाध्य छन्। गत वर्ष यही समयमा आलु 30 रुपियाँमा किनबेच भएको थियो भने अहिले 80 रुपियाँदेखि 90 रुपियाँमा किनबेच भइरहेको छ। टमाटर 80 रुपियाँदेखि 90 रुपियाँमा अहिले किनबेच भइरहेको छ भने गत वर्ष 40 रुपियाँमा किनबेच भएको थियो। प्याजको मूल्य गत वर्ष 40 रुपियाँमा यही समयमा पाइएको थियो भने अहिले 120 रुपियाँसम्म पर्ने गरेको छ। यसैगरी हरियो तरकारीहरूको पनि भाउ उच्च रहेको छ। महँगो मूल्यमा तरकारी किनेर खानुपर्दा उपभोक्ताहरूले जीविकोपार्जन गर्न समस्या भएको गुनासो गरेका छन्।
सबै व्यापारीहरू मिलेको कारणले गर्दाखेरि यो भाउ नघटेको हुनुपर्छ र यसलाई नियन्त्रण गर्ने हाम्रो निकाय पनि छैन।
दसैँ तिहार छैठ पछाडि घट्नुपर्ने हो दामहरू, जस्ताको तस्तै नै छ। अब कसरी उपभोक्ताले किनेर खाने भन्ने समस्यामा छौँ हामीहरू।
पहिले त आलुहरू सस्तै थियो, 30-35 बढाउँभो गएको थिएन। अहिले त अब 90-100 छ, टमाटर त्यस्तै छ, सबै कुराहरूको महँगी बढेको छ, त्यही सबै कुराको समस्या छ।
व्यापारीहरूले भने आफूहरूले महँगो मूल्यमा किनेर ल्याएकाले उपभोक्ताहरूलाई पनि महँगो मूल्यमा बेच्न बाध्य भएको बताएका छन्।
किसानको त्यही भनाइ हो कि पानीले गर्दा हाम्रो धेरै क्षति भएको छ। यतिखेर त धेरै सब्जी सस्तो हुनु पर्यो, तर त्यो पानीले गर्दा चाहिँ मेन त्यही हो। अरू के छ, समयको अनुसार हरेक चिज महँगाई, त्यो किसान पनि धेरै चिज महँगो किनेर अनि बजारमा यस्तो आएर महँगै पर्छ हामीलाई।
खास गरी तरकारी उत्पादनको यो समयमा पनि गत वर्षको तुलनामा तरकारीको मूल्य निकै आकाशिएको छ, जसका कारण सर्वसाधारणहरूको भान्सा महँगो हुने गरेको छ।
100 रुपियाँ केजीभन्दा तल, 80 रुपियाँ केजीभन्दा तल केही पनि छैन। आलु त झन् पोहोर साल यति बेला 250-300 रुपियाँ लम्बरी पाइन्थ्यो, अहिले चाहिँ 500 छ। हामी जस्तो दिनरात किनेर खाने मान्छे त अलि धेरै मर्कामा नै परिरहेछौँ।
गएको वर्षभन्दा अहिले यो वर्ष चाहिँ अलि महँगाइ छ। अब गएको वर्ष चाहिँ 80-100 रुपियाँ नम्बरी हुन्थ्यो भने अहिले 100-120 रुपियाँ किलो छ कुनै पनि चिज। अब यो महिनाबाट अलि बिस्तारै घट्ला।
कर्णाली प्रदेश सरकार गठन भएको पहिलो वर्ष नै अर्ग्यानिक प्रदेश बनाउने मुख्य नीति अगाडि सारिए पनि भारतीय तरकारी तथा फलफुल भित्रिने क्रम रोकिएको छैन। जुम्ला, हुम्ला, मुगु जिल्लामा आलु खेती गरिन्छ। सुर्खेत, दैलेख, जाजरकोट र सल्यानलाई तरकारीको पकेट क्षेत्रका रूपमा हेरिन्छ। तर पनि स्थानीय उत्पादनका तरकारीले बजार व्यवस्थापन हुन नसक्दा उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य छन्।
लकडाउनभन्दा पहिला चाहिँ ठिकै थियो, सबै तरकारीहरू चाहिँ सस्तै थियो, ठिकै थियो होइन। अहिले चाहिँ यो लकडाउन भइसके पछाडि खै किन एउटा चिज पनि केही पनि सस्तिएको छैन क्या।
कर्णालीको उत्पादनले कर्णालीलाई पुग्ने चाहिँ छैन। अधिकांश कर्णाली प्रदेशभन्दा बाहिर प्रदेशबाट आइरहन्छ र अलिकति हाम्रो सबै प्रदेशको 80देखि 85% तरकारीमा हामी नेपालमै आत्मनिर्भर छौँ। तर 20-25% हामी भारतीय उबाट पनि तरकारीहरू आउने गर्छ, जसमध्येमा प्याज र खुर्सानीले गर्दा त्यो मात्रा बढी बढाइरहेको छ भारतबाट आउने चिजहरूलाई।
पुस महिनामा तरकारीको भाउ सस्तो हुनुपर्ने थियो, तर अहिलेसम्म सस्तो हुन सकेको छैन। कुनै पनि तरकारी 50 रुपियाँभन्दा माथि छ।
पुस महिनामा चाहिँ धेरै सस्तो हुनु पर्थ्यो। कोपी चाहिँ 20-30 रुपियाँ हुनु पर्थ्यो, अहिले 50 रुपियाँ 60 रुपियाँ छ। भन्टा चाहिँ छ 100 रुपियाँ, त्यो चाहिँ 30 रुपियाँ 50 रुपियाँ हुनु पर्थ्यो। धेरै महँगो छ तरकारीहरूको भाउ।
महँगो पाइन्छ त हामी सस्तो कहाँबाट बेच्ने? हामीले पनि त महँगो पर्छ नि।
सुनसरी र मोरङको औद्योगिक क्षेत्रमा दैनिक 8 घण्टासम्म लोड सेडिङ हुन थालेको छ, जसले गर्दा उद्योग उत्पादन कटौती गर्न बाध्य छन्। यसले बजारमा वस्तु अभाव हुने, मूल्य बढ्ने, बेरोजगारी बढ्ने र चोरी पैठारी बढ्ने खतरा बढेको छ।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ छैन भने पनि सुनसरी मोरङ औद्योगिक करिडोरमा दैनिक सरदर 4 घण्टासम्म बिजुली कटौती गर्दै आएको थियो। पहिले औद्योगिक क्षेत्रमा बिजुली नदिँदा पनि लोडसेडिङ छैन भन्ने प्राधिकरणको नेतृत्वले भने अहिले घुमाउरो भाषामा लोडसेडिङ भएको स्वीकारे पनि मूल्य बढाउन उद्योगीले नै लोडसेडिङको हल्ला चलाएको आरोप लगाउँछ।
लोड सेडिङको कारणले उद्योगहरूमा उद्योगीको प्रोडक्टिभिटीमा कम भयो, प्राइस पनि बढायो कि भन्ने कुरा आयो। लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला।
सुनसरी मोरङ औद्योगिक क्षेत्रमा प्राधिकरणले हाल बिहान 5 बजेदेखि 9 बजेसम्म र साँझ पनि 5 बजेदेखि 9 बजेसम्म गरी दैनिक 8 घण्टा बिजुली काट्न थालेको छ। प्राधिकरणले बिजुली दिएको समयमा पनि झ्यापझ्याप बिजुली जाने आउने भइरहन्छ। आउँदा पनि कम भोल्टेजमा गुणस्तरहीन बिजुली आउने गरेको छ।
बिहान 5 to 9 र बेलुका 5 to 9 8 घन्टा जति छ। र बिबिचमा यो मात्रै क्रम छैन, फेरि बिबिचमा फेरि ट्रिपिङ हुने यो रेगुलरै छ।
लोड सेडिङको मार सबै उद्योगमा परे पनि सबैभन्दा बढी मारमा स्टिल, सिमेन्ट र प्लास्टिकका उद्योग परेका छन्। उत्पादनको क्रममा रहेको कच्चा पदार्थ बिग्रिने, मेसिन तताउन नै 2-3 घण्टासम्म लाग्ने भएकाले सबैभन्दा बढी क्षति यी उद्योगलाई भएको हो। लोड सेडिङका कारण उद्योगले 2/3 उत्पादन कटौती गरेका छन्, जसले गर्दा उद्योगहरूले दैनिक ज्यालादारीका मजदुर कटौती गर्न थालेका छन्। यसले बजारमा वस्तुको अभाव हुने, मूल्यवृद्धि हुने र चोरी पैठारी बढ्न सक्ने उद्योगी व्यवसायीको तर्क छ।
अहिले फेरि बजार अलिकति चल्ने सिजन नै हो, खास गरेर कन्स्ट्रक्सन को एक्टिभिटिजहरू, निर्माणको एक्टिभिटिज अलि बढेको हुन्छ र यही बेला आएर सिमेन्टको उत्पादन पनि घट्ने, स्टिलको उत्पादन पनि घट्ने, प्लास्टिकका घरेसी सामानहरूको पनि उत्पादन घट्नेले गर्दा केही न केही त यसले बजारमा हरेकलाई नै छोएको हुन्छ। कस्ट मूल्य बढेर जान्छ, चाहिएको सामान एभाइलेबल बजारमा त्यतिको हुँदैन र यसो नहुँदा फेरि यसले एउटा चोरी पैठारीलाई पनि प्रोत्साहन गर्ने जस्तो पनि काम हुन्छ।
लोड सेडिङका कारण उद्योग कल कारखानाका मोटर जल्ने, प्यानल बोर्ड सर्ट हुने, एमसिबी बिग्रिने, महँगा मेसिनहरू बिग्रिने, जल्ने लगायतका समस्या आएर ठूलो नोक्सानी हुने उद्योगी व्यवसायीको गुनासो छ। यो क्षेत्रमा पिक आवरमा 260 मेगावाट बिजुलीको माग छ। गत बर्खामा बिग्रिएको माथिल्लो तामाकोशी जलविद्युत परियोजनाबाट अझै उत्पादन सुरु नभएको, कावेलीको 195 मेगावाट क्षमता भए पनि 50 मेगावाट मात्र उत्पादन भइरहेको, कोशी करिडोरको 125 मेगावाट क्षमता भए पनि 45 मेगावाट मात्र उत्पादन भएका कारण लोड सेडिङ गर्नु परेको प्राधिकरणको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीको म्याग्डेबर्ग सहरस्थित क्रिसमस बजारमा एक गाडीले अन्धधुन्द ठक्कर दिँदा 5 जनाको मृत्यु भएको छ। क्रिसमस बजारमा मानिसको भिडका बीच एक व्यक्तिले अन्धधुन्द गाडी कुदाउँदा 5 जनाको मृत्यु हुनका साथै 200 जना घाइते भएका हुन्। तीमध्ये 15 जनाको अवस्था गम्भीर रहेको सरकारी अधिकारीहरूले जनाएका छन्। घटना लगतै प्रहरी एम्बुलेन्स र आपतकालीन सेवा विभाग घटनास्थल पुगेको थियो। प्रहरीका गाडी कुदाउने साउदी अरबका 50 वर्षीय व्यक्ति हुन्। जर्मनीमा स्थायी बसोबास गर्दै आएका ती व्यक्ति पेसाले चिकित्सक रहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको बताइएको छ। जर्मन चान्सलर ओलाफ स्कोल्जले घटनाको गहिरो अनुसन्धान गर्ने र आवश्यक परेको अवस्थामा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। घटनाको साउदी अरब, बेलायत तथा युक्रेनले निन्दा गरेका छन्।
खेलकुद समाचार।
झापाको डोमालाल राजवंशी रङ्गशालामा जारी प्रथम झापा कप फुटबल प्रतियोगितामा काठमाडौँको एनआरटी क्लब फाइनलमा प्रवेश गरेको छ। एनआरटीले राष्ट्रिय जागृति क्लब सुनसरीलाई ट्राइब्रेकरमा 3-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको फाइनल प्रतिस्पर्धा चर्च बोइज युनाइटेड क्लब ललितपुरसँग पुस 8 गते हुनेछ। निर्धारित 90 मिनेट दुवै टिमले गोलरहित बराबरी खेले। निर्धारित समयपछि खेल सिधै ट्राइब्रेकरमा गएको थियो। एनआरटीका अन्जल महर्जन, क्रिस छुन्जु र अभिषेक लिम्बुले गोल गरेका थिए। राष्ट्रिय जागृत क्लबका प्रवेश दनुवार र सबिन घिमिरेको प्रहार विपक्षी किपरले रोकेका थिए भने एलेक्सको प्रहार बारमा लागेर बाहिरिएको थियो। आजको प्लेयर अफ the match एनआरटीका किपर 2 पेनाल्टी रोकेका विशाल सुनार भएका छन्। उनले नगद 10,000 रुपैयाँ हात पारेका छन्। 22औं जयकर मेमोरियल राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता 2024 अन्तर्राष्ट्रिय बोइज अन्डर 14 तर्फको उपाधि ब्रिजेश अर्यालले जितेका छन्। सातदोबाटो स्थित नेपाल टेबल टेनिस सङ्घको कोर्टमा सम्पन्न फाइनल खेलमा आसाफ सम्राट हाडालाई सोझो सेटमा पराजित गर्दै ब्रिजेश च्याम्पियन बनेका हुन्। आसाफ सम्राट विरुद्ध सहज जित हात पार्ने क्रममा ब्रिजेशले दुवै सेटमा सहज जित हात पारे। पहिलो सेट 6-3 ले आफ्नो पक्षमा पारेका ब्रिजेश विरुद्ध आसाफ सम्राटले पुनरागमन गर्न सकेनन्। दोस्रो सेटमा 6-1 को सहज जित हात पार्दै ब्रिजेश च्याम्पियन बने।
गर्ल्स अन्डर 14 तर्फको उपाधि शिवाली गुरुङले जितिन्। फाइनल खेलमा अन्नाभेला मल्ललाई सोझो सेटमा पराजित गर्दै शिवालीले उपाधि उचालेकी हुन्। शिवालीले अन्नाभेला विरुद्ध लभ होल्ड गर्दै उपाधि जितेकी हुन्। दुई गोल्डेन सेट सहित च्याम्पियन बनेकी शिवालीले 6-0 र 6-0 को नतिजा निकालेकी हुन्। प्रतियोगितामा 8 देखि 14 वर्ष उमेर समूहमा बोइज सिंगल्स र गर्ल सिंगल विधामा प्रतिस्पर्धा भएको थियो। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।